आज अर्को एउटा सक्सेस स्टोरी सेयर गर्न चाहन्छु। 53 इयर्सको सावित्री कुमारी ओली। यो पेसेन्ट 3 इयर्सदेखि मेनोपज भइसकेको पेसेन्ट हो। 7 वर्ष बिहेपछि ऊ मेरो भिडियो हेरेर आएको मलाई, होइन, चेकअपको लागि कि डाक्टर साहब, मैले हेरेको भिडियो हो, तपाईँको 55, 56 इयर्सको पेसेन्ट प्रेग्नेन्ट भएर गएको छ, मेरो के हुन्छ भनेर सोधेर आउनु भएको थियो। मैले चेकअप गरेँ। We planned IVF on her. First attempt she conceived and अहिले she delivered a very healthy female baby. सावित्रीले डेलिभरी गरेपछि मलाई भगवान् भन्छ, होइन। I think अहिलेसम्म धेरै पेसेन्ट्सहरू 56सम्मको पनि प्रेग्नेन्ट भएर डेलिभरी गरेर हेल्दी बेबी जन्माएर जानुभएको छ। So age is no limit. With IVF everything is possible. Thank you.
नमस्कार, मेरो उमेर 53 वर्ष भयो। मेन्सेस सुकेको लगभग 3.5 वर्ष जति भएको थियो। अनि सन्तान विवाह गरेको 6 वर्ष भएको थियो। सन्तान जन्माउने जसलाई पनि इच्छा हुने रहेछ विवाह भइसकेपछि। अनि त्यसपछि के गर्ने होला भन्ने सोचिराखेँ। युट्युबमा डाक्टर नुतुनको भिडियो देखेँ। अनि 55 वर्षको एकजना महिलाले बच्चा भएको, मलाई पनि अब उहाँलाई भेट्न मन लाग्यो। अनि त्यसपछि म भेट गर्छु भनेर काठमाडौँ आएँ। आइसकेपछि बिएनबी हस्पिटलमा हुनुहुने रहेछ। त्यहाँ आएर उहाँसँग भेट गरेँ। भेट गरिसकेपछि उहाँले पहिला सबै हेर्छु अनि त्यसपछि भन्छु भन्नुभयो। मलाई कुनै पनि ए यो उमेरमा बच्चा पाउनुहुन्न, यस्तो गर्नुहुन्न, केही पनि नभनेर राम्रोसँग हेर्नुभयो, राम्रोसँग सरसल्लाह दिनुभयो। हुन्छ, म गराउन सक्छु भन्नुभयो, प्रयास गर्छु भन्नुभयो। अनि मेरो एकपटक उहाँले हात लगाइदिनु, भगवान्को कृपाले भनौँ, अब मेरो लागि उहाँ भगवान् हुनुहुने रहेछ। एकैपटकमा मेरो सक्सेस भयो। गाउँघरमा यस्तो मेरो सन्तान छैन भनेर रोएर बस्ने महिलाहरू सब उमेरले छेक दोहोऱ्याइन्छ, इच्छा भएपछि जहाँ इच्छा त्यहाँ उपाय भन्छन्। त्यस्तै आएर डाक्टर नुतुन शर्मालाई बिएनबी हस्पिटलमा भेट गर्नुहोला। अनि उहाँसँग जाने हो भने धेरै धेरै निसन्तान महिला दिदीबहिनीहरूको सन्तान हुनेछ। अहिले म जति खुसी छु, उहाँहरू पनि त्यस्तै खुसी भएर जानुहुनेछ। अहिले यो उमेरमा, 53 वर्षको उमेरमा पनि मेरो नानी भएको छ। म धेरै खुसी छु।
अन्यत्रभन्दा यहाँ चाहिँ सबै सेवा सुविधा राम्रो लाग्यो। सबै व्यवहारहरू, नर्स स्टाफहरूको व्यवहार एकदम टाइम टाइममा हरेक कुरा सोधपुछ अनि खानपान, अब नास्ता, सबै किसिमको सेवा सुविधाहरू अब हामीले सोचेको भन्दा पनि एकदम धेरै राम्रो रहेछ। कुनै पनि समस्या हामीले यहाँ देख्नु परेन अनि भोग्नु पनि परेन।
Vaidya and Banskota Hospital.